Welcome छ सबैजनालाई गुरुङ माइला ब्लगमा। अनि आज यो आन्दोलन भइरहेको छ जेनजीका भाइ बहिनीहरू ग्रुपहरू अनि यो हेटौँडा बस पार्कबाट आउँदै हुनुहुन्छ उहाँहरू सबैजना यो बिहानको समयमा हो। अब हामी केही समयमा फेरि पनि जोडिनेछौँ, भिडियोहरू हेर्दै गर्नुहोला। यो समय चाहिँ हामी साँझको लगभग 4 बजेतिर बाहिर निस्किएर हामी हेर्दै थियौँ। सांसद भवनमा चाहिँ आगो लागिसकेको छ जेनजीका ग्रुपहरूले। अब हामी यो भवनको नजिकै गएर हामी हेर्नेछौँ। चारैतिर हेर्दा एकदमै आगो लागिरहेको थियो। हामी नजिक गएर हेर्नेछौँ।
यो कुन अफिस हो यो? यो मन्त्री भवन हो नि, यो नयाँ बन्दै थियो यो चाहिँ।
अहिले यो देखिरहनु भएको छ धुवाँ धुवाँ आएको, यो चाहिँ स्वास्थ्य मन्त्रालय हो, टिसन रोड 10 मा छ। अनि लगभग हामी भित्र गएर हेर्नेछौँ। यहाँ पनि जेएनजीका ग्रुपहरूले आगो लगाइसकेको छ अनि गाडीहरूमा आगो लागिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता बाइकहरू पनि छ, बाइकहरू पनि सबै आगो लागेर खरानी भइसकेको छ। यहाँ भुइँभरि कागजहरू छरिएको छ, बोटहरू ढलिएको छ। अनि यो स्वास्थ्य मन्त्रालय भवन हामीले अहिले चाहिँ अगाडिबाट हामी हेरिरहेका छौँ। अघि हामीले हेरेको दृश्य पछाडिबाट हो, यो चाहिँ अहिले हामी अगाडिबाट हेर्दैछौँ। अनि भित्र सबै आगोहरू लागिरहेको छ, आगोहरू बलिरहेको छ।
जेएनजी पुस्ताहरू।
अनि यो घर जुन छ यो चाहिँ मदन भण्डारी अफिस हो, यो पनि टिसन रोड 10 मा छ। अनि ढुङ्गाले हानेर सिसाहरू सबै फुटिसकेको छ। यहाँ पनि जेएनजीका ग्रुपहरूले। अब हामी अगाडिबाट हेर्नेछौँ। अहिले हामी अगाडिबाट हेरिरहेका छौँ, गेटहरू भुइँमा लडिरहेको छ, गाडीहरू बाइकहरू लागेर खरानी भइसकेको छ, आगो लागिरहेको छ अझै पनि।
अहिले चाहिँ हामी बस पार्क स्टेसन रोड 10 तर्फ हामी गइरहेको छौँ। अनि यो कर उठाउने भवन यहाँ पनि आगो लागेर पनि खरानी भइसकेको छ। यता हामी हेर्छौँ भनेदेखि यहाँ पर आगोको धुवाहरू आइरहेको छ। यो चाहिँ कर कार्यालय हो, बस पार्कको छेउमा छ। अब हामी नजिक गएर हेर्नेछौँ। यो कर कार्यालय भवन पनि त्यहाँ पनि भित्र आगोहरू लागिरहेको छ। अनि यहाँ धेरै मान्छेहरू हेरिरहनु भएको छ। कर कार्यालयमा पनि आगो लागिसकेको छ। आगो लागेर लगभग कति सामानहरू चाहिँ खरानी भइसकेको छ। बाइकहरू, गाडीहरू आगो लाग्दैछ। धेरै सामानहरू आगो लागेर पनि खरानी भइसकेको छ यहाँ कर कार्यालय अगाडि। अहिले हामी देखिरहेको छौँ यो भवन चाहिँ चौकीटोल ओह्रालो अख्तियार दुरुपयोग भवन। अनि यहाँ पनि आगो लागिसकेको छ। कति सामानहरू आगो लाग्दा लाग्दै पनि कति सामान चाहिँ खरानी पनि भइसकेको छ। यो चाहिँ चौकीटोल ओह्रालोनिर हो। अहिले हामी देखिरहेको छौँ यो भाटभटेनी जुन चाहिँ चौकीटोलमा छ। अनि भाटभटेनीमा पनि आगो लागिसकेको छ। अब हामी नजिक गएर हेर्नेछौँ भाटभटेनीलाई। अनि आगो लागेर एकदमै कालो धुवाहरू निस्किरहेको छ। भित्र धेरै ठुलो ठुलो आगोहरू बलिरहेको छ। हामी नजिक गएर हेर्नेछौँ है।
हजुरहरूले यो दृश्य देखिरहनु भएको छ। अनि यो चाहिँ उपनगरपालिका रोड हो। अनि यो नगरपालिका रोडमा पनि यतातिर पनि अनि धेरै ठाउँमा सरकारी कार्यालयहरूमा आगो लागिसकेको छ। हामी चाहिँ रोडमा आएर हेर्दैछौँ, धेरै सामानहरू तोडफोड पनि भइसकेको छ। अनि हामी अलि नजिक गएर हेर्नेछौँ। अनि यहाँ नजिक हेर्दाखेरि सरकारी कार्यालयका जति पनि बाइकहरू छन्, यी बाइकहरू सबै आगो लागेर खरानी भइसकेको छ। अहिले चाहिँ हामी यो सिडिओ कार्यालय जाने बाटो भित्र छिरेको छौँ। अनि यता दायाँ बायाँ हेर्दाखेरि चारैतिर आगोहरू लागेर धुवाहरू निस्किरहेको छ, आँखाहरू पिरो भइरहेको छ। अनि यहाँ नगरपालिकाको यहाँ भित्र पनि आगो लागिसकेको छ। यो नयाँ बन्दै गरेको थियो। अनि यता धेरै ठुलो आगोहरू लागिरहेको छ।